नमस्ते, हार्दिक स्वागत छ एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामीले गोचर, हस्तरेखा, राशिफल सम्पूर्ण जानकारीहरू यस च्यानलमा गराउने गरेका छौँ। यसरी नै विशेषतः हामी गोचरमा अर्थात् तत्कालिक समयमा, अहिलेको वर्तमान समयमा ग्रहले कुन अवस्थामा ट्रान्जिट गर्दै हुनुहुन्छ र ग्रहको घर भनेको राशि हो र कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्छन् भन्ने कुराहरूको जानकारी दिँदै आइरहेको छु। यसरी नै फागुनको 4 गतेबाट शनिले धनु राशिलाई छोडेर आफ्नो राशि मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शनि एउटा राशिमा 2.5 वर्ष रहनुहुन्छ। यसरी नै 30 महिनाको समय र यो जुन ग्रहहरूमा सूर्य, चन्द्रमा, राहु, केतुलाई छोडेर अरू जुन मंगल, बुध, बृहस्पति, शुक्र, शनि ग्रह 5 तारा ग्रहहरू छन्, हो यी ग्रहहरूको एउटा एउटा पञ्च महापुरुष अर्थात् महापुरुष राजयोग पर्दछ र यी महापुरुष राजयोगमा जन्मिने व्यक्तिहरू ग्रहका आधारमा शक्तिशाली, राम्रो प्रगति गर्ने खालको र उच्च हुन्छन्। यसरी नै आज हामीले चर्चा गर्ने भनेको चारवटा राशिलाई शश नाम गरेको पञ्च महापुरुष योग बन्दैछ, त्यो पनि मकर राशिमा शनि जानाले फागुनको 4 गतेबाट 30 महिनाको लागि। र ती चार राशि कुन हुन् त जो असाध्यै धेरै भाग्यशाली बन्दैछन्, जसलाई शश नाम गरेको राजयोग बनिरहेको छ र जसको कुण्डलीमा शश नाम गरेको राजयोग हुन्छ, जसको कुण्डलीमा शनिको अवस्था राम्रो छ, उहाँहरूले पूर्ण रूपमा फल प्राप्त गर्न सक्नुहुनेछ। र यो समय भनेको बच्चाहरूको लागि पनि हो। त कोही कसैको गई गर्भवती हुनुहुन्छ, बच्चा जन्माइराख्नु चाहिराख्नु भएको छ भने पनि यो समय शश नाम गरेको राजयोग बन्छ। त्यो कारणले गर्दा कोसिस गर्दा, मेहनत गर्दा त्यसले राम्रो प्रतिफल दिने नै छ। र जो व्यक्तिको कुण्डलीमा शश योग हुन्छ ती व्यक्तिहरू जस्तो न्यायाधीशहरू, जस्तो ठुल्ठुला बिजनेसम्यानहरू, ठुल्ठुला कन्स्ट्रक्सनको काम गर्ने खालका व्यक्तिहरू, जग्गा जमिन प्लटिङ गरेर बेच्ने कामहरू गर्ने खालका व्यक्तिहरू, तेलको फ्याक्ट्रीहरू खोल्ने, तेलको एउटा बेच्ने कामहरू गर्ने व्यक्तिहरू र ठुल्ठुला व्यक्तिहरू भएको हामीले देख्न सक्दछौँ। र यो 30 महिनाको लागि फागुनको 4 गतेबाट कुन चार राशिलाई शश नाम गरेको योग बन्दैछ र ती भाग्यशाली राशि के हुन् र तिनीहरूलाई के फाइदा बन्दैछ, आज हामी यस भिडियोमा यही नै चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूलाई कर्मस्थानमा शनिको योग बन्नेछ र कर्मस्थानमा शनि बसेर शश नाम गरेको योग बनाइदिनुहुनेछ र कर्मस्थान फेरि शनि बसेको ठाउँलाई वृद्धि गर्नुहुन्छ शनिले। त्यो कारणले गर्दा तपाईँको कर्ममा वृद्धि हुनेछ। तपाईँ सरकारी जागिरमा लाग्न चाहनुहुन्छ, तपाईँ तेल फ्याक्ट्रीहरू लाउन चाहनुहुन्छ, तपाईँ इन्डक्सनको काम जस्तो कन्स्ट्रक्सनको काम गर्न चाहनुहुन्छ, तपाईँ प्लटिङ गरेर जग्गा जमिन बेच्न चाहनुहुन्छ, तपाईँ लोयर पढेर अब ल पढेर चाहिँ म लोयर बन्छु भन्ने हिसाबमा हुनुहुन्छ, तपाईँ न्यायाधीशको लागि ट्राई गर्दै हुनुहुन्छ, तपाईँ सरकारी जागिर, आर्मी, सेना, पुलिसको सम्बन्धित क्षेत्रमा ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो समय छ र तपाईँले यो 30 महिनामा राम्रो प्रतिफल पाउनुहुनेछ। र जो व्यक्तिहरू इन्जिनियर फिल्डमा लागेर पदोन्नतिको लागि कामना गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो समय मानिनेछ। र शनिले कर्मस्थानमा बसेर तपाईँको कर्मलाई वृद्धि गरिदिनुहुनेछ, तपाईँको भाग्यलाई वृद्धि गरिदिनुहुनेछ र तपाईँको इन्कममा वृद्धि हुनेछ, किनकि इन्कम स्थानको मालिक र कर्मस्थानको मालिक भएर शनि कर्मस्थानमा बस्नुहुनेछ। पैसा असाध्यै धेरै आउनेछ, जग्गा जमिन धन सम्पत्तिका योगहरू बन्नेछन् र यो 30 महिनामा तपाईँले जति सदुपयोग गर्नुहुन्छ त्यति तपाईँको लागि राम्रो हुनेछ र तपाईँले 30 महिनामा नसोचिँदो अकाल्पनिक प्रगतिहरू गर्न सक्ने खालका योगहरू देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा शनिको पञ्चमहापुरुष अर्थात् शश नाम गरेको योग बन्दैछ। सप्तम स्थान भनेको हाम्रो पति पत्नी, पार्टनर, व्यापार व्यवसायको क्षेत्र हो। त्यो कारणले गर्दा तपाईँको पार्टनर व्यापार व्यवसायहरू राम्रो हुन्छ, किनकि शनिको क्षेत्र, शनिले दिने कर्म तपाईँको लागि राम्रो बनाइदिन्छ। जस्तो तपाईँ तेल, पानी, लिक्विड सम्बन्धित क्षेत्रमा लाग्न चाहनुहुन्छ, कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ, त्यो पनि पार्टनरमा त्यो राम्रो हुन्छ। विवाहको लागि राम्रो समय बनिरहेको छ, तपाईँको विवाह हुन सक्छ। यसरी नै तपाईँको प्रेम सक्सेस भइदिन सक्छन्। तर जो व्यक्तिहरूको शनि अलिकति बिग्रेको छ सप्तम स्थानमा बसेर, अथवा जो कर्कट राशि हुनुभएका व्यक्तिहरूको शनि बिग्रेको छ भने अलिकति नमिल्दो तरिकाले विवाह भइदिन पनि सक्छ, ती कुरालाई पनि ख्याल गर्नुपर्छ।
र कर्कट राशिको लागि पनि व्यापार, व्यवसाय, दाम्पत्य जीवनका क्षेत्र, पार्टनरसँग गरेका कामहरू सम्पूर्ण क्षेत्रबाट लाभै लाभ लिन सक्ने खालको समय बनिरहेको छ। र कर्कट राशि हुनुभएका व्यक्तिहरूले पनि राम्रा उन्नति प्रगतिहरू यो 30 महिनामा गर्नुहुनेछ। र अर्को शश नाम गरेको योग बन्दैछ, त्यो राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि भने चौथो स्थानमा शशको नाम गरेको योग बन्दैछ। तपाईलाई घर, जग्गा, जमिनको क्षेत्रबाट लाभ लिन सक्ने खालको समय छ। माताको स्वास्थ्य बिग्रिरहेको थियो भने त्यो राम्रो हुँदै जानेछ। आमासँग भेट भइरहेको थिएन, आमासँग मिल्ने कोसिस गरिराख्नु भएको थियो भने अहिलेसम्म समस्या भइरहेको थियो, त्यो राम्रो भएर जानेछ। तपाईँको मनमा सन्तुष्टि, आनन्द प्राप्त गर्न सक्ने, हात्ती घोडा अथवा गाडीहरू किनेर तपाईँ हिँड्न सक्ने, गाडीहरूको व्यापारहरू गर्न सक्ने, जग्गा जमिनको व्यापारहरू गर्न सक्ने, कसैको घर नबिकेर टेन्सनमा हुनुहुन्थ्यो भने त्यो बिक्नाले राम्रो हुने भन्ने खालका योगहरू बन्नेछन्। र तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि चौथो स्थानको शश योगले असाध्यै धेरै राम्रा प्रतिफलहरू दिनेछन् र तपाईलाई जीवनमा ठुल्ठुला उन्नति प्रगतिहरू गराइदिन सक्नेछन्। र अन्तिम जसलाई शश नाम गरेको योग बन्दैछ त्यो राशि हो मकर राशि। किनकि मकर राशिमा नै शनि जानाले लग्नमा स्थित हुनेछ, तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईलाई मान सम्मान, इज्जत, प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईले जुन कल्पना गरिराख्नु भएको थियो अब चाहिँ म यस्तो गर्छु, यो प्रगति गर्छु, गाडी जग्गा जमिन किन्छु, घर बनाउँछु भन्ने त्यो खालको प्रगति हुनेछ तपाईको। मकर राशिको लागि पनि सम्पूर्ण चिज जुन गुमेका थिए, जुन प्राप्त भएका थिएनन्, ती सम्पूर्ण चिजहरू प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। र यी चार राशिलाई शनि मकर राशिमा जाँदाखेरि असाध्यै राम्रो समय छ, उन्नति प्रगतिको समय छ, शश नाम गरेको योग छ। यदि मेष, कर्कट, तुला, मकर राशिमा कोही व्यक्तिहरूको जन्म हुन्छ, कोही बच्चाहरू जन्मिनुहुन्छ भने उहाँहरूको पनि शश नाम गरेको योग कुण्डलीमा बन्नेछ र उहाँहरूले जीवनमा असाध्यै धेरै राम्रा उन्नति प्रगतिहरू गर्न सक्नुहुनेछ। र अर्को कुनै ग्रहको ट्रान्जिट के कस्तो अवस्थाको रहन्छ त्यो लिएर उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।